स्थापना भएको तेस्रो वर्षमा सञ्चालन भइरहेको छ। यो बागमती प्रदेशको यो हाम्रो नक्सा हो। आजको अवस्थामा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको अवस्थामा बागमती प्रदेशको जनसङ्ख्या अलि भ्रमिलो देखियो जस्तो लाग्छ। 61 लाख जनसङ्ख्या छ, 61,16,866। किशोरहरूको अवस्था 9,30,820। प्रजनन उमेरका महिलाहरूको सङ्ख्या 18,17,685। 60 वर्ष उमेरका जनसङ्ख्या 6,61,550। बागमती प्रदेशमा एक्सपेक्टेड प्रेग्नेन्सी 1,01,838, नवजात शिशु जन्मन सक्ने एक्सपेक्टेसन 84,187। यो अहिले बागमती प्रदेशको अवस्था छ, समग्र प्रदेशको। त्यसमा हामी बागमती प्रदेश स्वास्थ्य मन्त्रालय तहगत रूपमा हामी 46वटा कार्यालयमा विभाजित छ। त्यसमा स्वास्थ्य मन्त्रालय सँगसँगै हामीसँग शिक्षाकोमा, स्वास्थ्य शिक्षामा स्वास्थ्य प्रतिष्ठान मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान छ र प्रदेश स्वास्थ्य अनुसन्धान परिषद गठन हुनुपर्नेछ, त्यो प्रक्रियामा छ। त्यस्तै तरिकाले 5वटा केन्द्रीय निकायहरू छन्: स्वास्थ्य निर्देशनालय, स्वास्थ्य प्रदेश जनस्वास्थ्य प्रयोगशाला, तालिम केन्द्र, स्वास्थ्य आपत्ति व्यवस्थापन केन्द्र र आयुर्वेद औषधि उत्पादन केन्द्र चितवन। त्यसपछि 13वटा प्रादेशिक हस्पिटलहरू छन् हामीसँग, 13वटा जिल्ला जनस्वास्थ्य कार्यालयहरू छन् र 13वटा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरू छन्, जम्मा गरेर 46वटा। आजको यो कार्यक्रमको मेन उद्देश्य भनेको स्वास्थ्य मन्त्रालय बागमती प्रदेशको 81-82को प्रगति विवरण, गतिविधि, छलफल र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने बुद्धिजीवी, पत्रकार बन्धुहरू सबैजनासँग सुझाव सङ्कलन गरेर। आज।
हस्तान्तरणको पनि पैसा जोडिएको भएर ती प्रदेशका इकाइलाई मात्रै, प्रदेशका 46वटा अंशलाई मात्रै नभएर स्थानीय निकायको बजेट पनि जोडिएको हुँदा 7% पुगेको हो, नत्र हामीहरू चाहिँ 6.2% नै छौँ। भनेपछि डिफिसियन्सी हामीसँग बजेट डिस्ट्रिब्युसनमै डिफिसियन्सी छ, अनि त्यसमा हाम्रो एक्सपेक्टेसन चाहिँ बढी छ। त्यसपछि अब उपलब्धिहरूलाई अलि धेरै स्लाइड छन्, म अलिक छिटो छिटो।
विद्यालय नर्सहरू पदपूर्ति गरेको अवस्था छ। त्यस्तै अस्पताल वैकल्पिक चिकित्सामा न्यूनतम सेवा मापदण्ड त्यो अस्पतालमा भक्तपुर अस्पताल यहाँहरूलाई 3 वर्षदेखि प्रथम भएको अवस्था छ देशभरिमा। त्यो किसिमको चाहिँ मिनिमम सर्भिस स्ट्यान्डर्ड हरेक हस्पिटलमा 13वटै अस्पताल 13वटै आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा अहिले लागू गर्ने चाहिँ लागू भएको अवस्था छ र त्यो अनुसार पैरवी पनि भइरहेको छ। त्यस्तै 18वटा अस्पतालबाट क्यान्सरका 18वटा अस्पताल क्यान्सर हस्पिटलहरूबाट चाहिँ क्यान्सरको औषधि क्यान्सरको लागि 1 लाख सङ्घीय सरकार, 50,000 प्रदेश सरकारले चाहिँ सेवा थप सुविधा दिएको अवस्था छ। यसपटकदेखि महिलाहरूको मुख पाठेघरको क्यान्सर भएकोमा थप 50,000 गरेर 1 लाख उपलब्ध गराउने जमर्को भइरहेको छ। हेमोफिलिया भएका बिरामीहरू ब्लडको एक किसिमको क्यान्सर त होइन, एउटा फ्याक्टर कम भएको हुन्छ, त्यस्ता बिरामीहरूलाई 35 लाख बराबर हेमोफिलिक फ्याक्टर यसभन्दा अगाडि चाहिँ सङ्घीय हस्पिटलले दिन्थ्यो, प्रदेशको पैसा सङ्घीय हस्पिटलमा सञ्चालन हुन्थ्यो भने अब प्रदेशमा आएर प्रदेशको हस्पिटलहरूले वर्षभरि नै त्यसलाई चाहिँ फ्याक्टर उपलब्ध गराउने अवस्था छ। अहिले आयुर्वेद तथा वैकल्पिक 10वटा किसिमका निःशुल्क आयुर्वेदिक औषधिहरू बागमती प्रदेश सरकारले चाहिँ उत्पादन गरेको अवस्था छ भने आगामी वर्षमा 21वटा चाहिँ औषधि चाहिँ उत्पादन गरेर निःशुल्क चाहिँ वितरण गर्ने चाहिँ जमर्को छ। त्यस्तै तरिकाले आयुर्वेदमा पनि महिला स्त्री रोग, नाक कान घाँटी, जीआई के भन्छ ग्यास्ट्रोका चाहिँ आयुर्वेदमा पनि ती सेवाहरू चाहिँ उपलब्ध गर्न 13वटै हाम्रा आयुर्वेदिक कार्यालयहरूमा कन्सल्टेन्ट चाहिँ आयुर्वेद चिकित्सकहरूको चाहिँ व्यवस्था गरिएको छ। त्यस्तै मानसिक स्वास्थ्य प्रवर्धन, योग, ध्यान शिविर, शिरोधारा कर्म, शिरोधारा पञ्चकर्म सेवालाई विस्तार गरिएको अवस्था छ। त्यस्तै तरिकाले नसर्ने रोग र मानसिक रोगको लागि प्रदेश स्तरमा र स्थानीय निकायमा उच्च स्तरीय समिति गठन भएको छ। त्यो समितिबाट पैरवी र बैठकहरूबाट आएको कुराहरूलाई चाहिँ मन्त्रालयले एड्रेस गरेर तयारी गरेको छ। त्यस्तै तरिकाले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती प्रदेश सरकारको गौरव परियोजना, त्यसमा चाहिँ एमडिएमएसका विद्यार्थीहरू 8जना विद्यार्थी आएर र यसपटकदेखि एमडिएमएस कक्षा सञ्चालन भएको छ। अब एमबिबिएसका कक्षाहरू सञ्चालन हुँदैछन्। एनेस्थेसिया टेक्निसियनहरूलाई त्यहाँ उत्पादन गरिएको अवस्था छ। र त्यस्तै तरिकाले महिला स्वयंसेविकाहरूलाई यहाँ पनि मान्य मन्त्रीज्यूले भनिसक्नु भएको छ, 5,000 रुपियाँ र 1,000 चाहिँ भन्सार गरेर 6,000 रुपियाँलाई उहाँहरूलाई सहयोग चाहिँ सम्मान उपलब्ध गराइएको छ। स्थानीय बासिन्दाहरूलाई, प्रदेशका स्थानीय बासिन्दाहरूले ब्लड ब्याग निःशुल्क रूपमा ब्लड ब्याग चाहिँ उपलब्ध गराइएको अवस्था छ। त्यस्तै तरिकाले स्वास्थ्य सामाजिक सेवा इकाइ मार्फत जुन जुन लक्षित वर्गलाई निःशुल्क उपचार गरिएको छ, आश्रममा आश्रित व्यक्तित्वलाई निःशुल्क औषधि उपलब्ध गराइएको अवस्था छ। त्यस्तै तरिकाले सीमान्तकृत लोकको आश्रममा आश्रित व्यक्तित्वहरूलाई 10 करोड 25 लाख बराबरको स्वास्थ्य बिमा गरिदिएको अवस्था छ प्रदेश सरकारले। यसैमा सायद मान्य मन्त्रीज्यूले गर्नुहुन्छ, अबको दिनमा पत्रकारहरूलाई पनि चाहिँ ज्यूहरूलाई पनि एड्रेस गरिएको अवस्था छ। सर्भिलेन्सलाई विपदको लागि आरआरबी टिमहरूको व्यवस्था गरिएको छ। सबै अस्पतालमा विपदमा ड्रिलको अभ्यास भएको छ। यो चाहिँ धेरै प्रदेशहरूमा छैन, हरेक हस्पिटलमा। र अहिले त यसपटक त हामीले इभन मन्त्रालयका हामी सम्पूर्ण कर्मचारीहरूलाई पनि ड्रिल अभ्यास र बेसिक लाइफ सपोर्ट हिँड्दा हिँड्दै बाटोमा हिँड्दा हिँड्दै हार्ट एट्याक भइहाल्यो भने कसरी बचाउने भनेर त्यसको अभ्यास पनि मन्त्रालय स्तरमा निर्माण गरिसकेको अवस्था छ। दुर्गम क्षेत्रमा चिकित्सकहरू परिचालन गरेर 5वटा अस्पताल रसुवा, त्यसपछि दोलखा, रामेछाप, सिन्धुली यस्ता अस्पतालहरूमा विशेषज्ञ चिकित्सकको टोली बनाएर पठाउने र त्यहाँ विशेषज्ञ सेवा उपलब्ध गर्नको लागि चाहिँ बजेटको विनियोजन गरिएको छ। त्यस्तै तरिकाले स्वास्थ्य आपूर्तितर्फ यो अलिकति महत्त्वपूर्ण छ। 22 करोड पहिला बजेट तर त्यो ल्याबबाट टेस्ट नभइकन ती औषधिहरू बागमती प्रदेशमा गएको अवस्था छैन। त्यस्तै स्थानीय निकायहरूलाई एक्सरे मेसिन, इसिजी मेसिन उपलब्ध गराइएको छ। जनस्वास्थ्य प्रयोगशालामा 6 करोड 2 लाख रुपियाँ बराबरको चाहिँ बजेट विनियोजन भएको छ। 93% चाहिँ त्यसको प्रगति विवरण लेखिएको छ। र त्यसबाट जुन हाम्रो बागमती प्रदेशको मात्रै प्रदेश प्रयोगशाला छ, जहाँ चाहिँ अन्तभन्दा 35% मात्रैलाई अन्त 100 रुपियाँको कुनै टेस्ट हुन्छ भने हाम्रो बागमती प्रदेश सरकारको प्रयोगशालामा यो बागमती जनस्वास्थ्य प्रयोगशाला अहिले चितवन र काभ्रेमा छ। हामी अब भक्तपुरमा पनि हामी स्थापना गर्ने चाहिँ जमर्को छौँ, माननीय मन्त्रीले भन्नुहोला। र त्यसमा 100 रुपियाँको टेस्ट जम्मा 35 रुपियाँको हुन्छ र त्यो 35 रुपियाँ चाहिँ राजस्वमा सङ्कलन हुन्छ र यसपटक 1 करोड 50 लाख रुपियाँ राजस्व त्यसबाट सङ्कलन भएको अवस्था छ। त्यस्तै स्वास्थ्य संस्थाको प्रयोगशाला 5वटा प्रादेशिक हस्पिटलमा माइक्रोबायोलोजी ल्याब चाहिँ लगभग 1 करोडभन्दा बढीको चाहिँ खर्च लाग्छ, त्यो स्थापना भएको अवस्था छ। र तालिमहरू दिएको, अनुगमन गरेको र हाम्रा प्रदेशका प्रयोगशालाहरूमा पनि एउटा चाहिँ क्वालिटी कन्ट्रोलबाट पास भएको अवस्था छ। यस्तै तरिकाले निर्देशनालयले एमएसएस र क्लिनिकल अडिट भनिन्छ नि, एमएसएसमा 80% पायो, 90 पाएको छ, खै त त्यहाँ सेवै छैन भनेर भनिन्छ। अबदेखि यसपटकको हाम्रो निविदा कार्यक्रममा के राखेको छौँ भने 98% लिएर आएको अस्पतालमा त्यो पर्सेन्टेज फर्स्ट एमएसएस भनेको खास रेडिनेस हो। त्यो अस्पतालमा तपाईँ जाँदा तपाईँले सेवा दिने लायकको अस्पताल छ कि छैन भन्ने हो। भनेपछि अब त्यो सेवा दिने अवस्थामा त पुगे। बागमती प्रदेशका सेकेन्डरी लेभलको पनि फर्स्ट छ र सेकेन्डरी बीमा भक्तपुर अस्पताल फर्स्ट छ। अब चाहिँ त्यो अनुसारको सेवा दिएको छ कि छैन भन्ने क्लिनिकल अडिट पनि हामीले सुरु गरेको अवस्था छ। त्यस्तै तरिकाले सिकल सेल एनिमियाको स्क्रिनिङ भएको र त्यसको लागि उपचारको सरकारले यसपटकदेखि सुरुवात गरेको अवस्था छ। त्यस्तै तालिम केन्द्रमा लगभग 918 जना स्वास्थ्यकर्मीहरूलाई तालिम दिएको अवस्था छ यसपटक। त्यसमा चाहिँ पाठेघरको मुखको क्यान्सर पहिचान गर्ने, सुरक्षित मातृत्वको लागि चाहिँ सुरक्षित डेलिभरी गराउने तालिम एसबिए, अपरेसन थिएटरको तालिम र मानसिक रोगका बिरामीहरूलाई स्थानीय निकायका चाहिँ हाम्रा स्वास्थ्यकर्मीहरूलाई चाहिँ लेख्ने योभन्दा अगाडि त्यो अधिकार थिएन, मानसिक रोगको डाक्टरले मात्रै लेख्न पाउँथे। अब यो तालिम लिएका डाक्टरहरू त्यसमा लगभग 41 जना स्वास्थ्यकर्मीहरू चाहिँ तालिम लिनुभएको छ, उहाँले निर्देश औषधि प्रिस्क्राइब गर्न सक्नुहुन्छ। त्यसरी 918 जना। आयुर्वेदको हाम्रो आयुर्वेद औषधि उत्पादन केन्द्र छ, त्यहाँ 10 प्रकारको, अब 21 प्रकारको औषधि उत्पादन हुँदैछ। त्यस्तै सबै प्रादेशिक हस्पिटलहरू यसपटक मान्य मन्त्रीज्यूको पद बहालीपछि स्तर उन्नति भइरहेको अवस्था छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा गरिहालेँ, डिएमए 8वटा विधामा चाहिँ एमडी सुरु भएको अवस्था छ। त्यस्तै गरी हेटौँडा अस्पतालमा मुटु रोगको उपचार सुरु भएको अवस्था छ। इलेक्ट्रोनिक मेडिकल रेकर्डको लागि सामान पठाएको अवस्था छ। भक्तपुर अस्पतालमा इएमआरको लागि कम्प्लिट तयारी अवस्थामा रहेको अवस्था छ। मानसिक वार्ड बर्थिङ सेन्टर चाहिँ स्थापना भएको अवस्था छ। टेलिमेडिसिन रूपले विकास भएको छ। डिपिआर भक्तपुर अस्पतालको डिपिआर तयार भएको अवस्था छ। त्रिशुली हस्पिटलमा डायलाइसिस इएमआरका जनस्वास्थ्य व्यवस्थापन गरिएको छ। तोखा चण्डेश्वरी रसुवा अस्पताल, रसुवाको 25 बेडको रसुवाको अस्पतालदेखि 300 बेडका भक्तपुर र चाहिँ हेटौँडा अस्पतालमा सेवा विस्तार गरिएको अवस्था छ। त्यस्तै तरिकाले विशेषीकृत सेवाहरू नाक कान घाँटीमा छाला, यौन रोग, जलनको उपचार पनि बागमती प्रदेशका अस्पतालहरूबाट सुरु भएको अवस्था छ। 5वटा प्रादेशिक अस्पतालमा यसपटकदेखि नर्सिङको प्रमाणपत्र तह अध्ययनको चाहिँ अध्ययन अब आउने वर्षमा साउनपछि अध्ययन अध्यापन सुरु हुनेछ। त्यस्तै तरिकाले आयुर्वेदमा पनि अब एउटा हस्पिटल त भए, आयुर्वेदमा पनि इन्डोर चाहिँ आयुर्वेदिक अस्पतालबाट पनि बिरामी भर्ना गरेर उपचार सुरु भएको छ, नुवाकोटको अस्पताल र चितवनको अस्पताल। र अब भोलि उद्घाटन छ गर्ने भन्ने कुरालाई यसपटक हामीले चाहिँ कार्यक्रम अगाडि बढाएको छौँ। जन्मघनत्व बिरामी उपचार संस्थाको प्रकृति अनुसार चाहिँ सेवा विस्तार गर्ने र प्रादेशिक हस्पिटलहरूबाट यो इन भिट्रो फर्टिलाइजेसनको लागि इन्फर्टिलिटीको उपचार पनि यसपटकदेखि हामी सुरु गर्दैछौँ। त्यस्तै तरिकाले ज्यान जोखिममा रहेका महिला, 3जना महिलाहरूको हकलाई उद्धार गरिएको छ गत वर्ष भने, अब वर्ष पनि त्यो कार्यक्रमलाई निरन्तरता दिइनेछ। त्यस्तै तरिकाले 21 प्रकारको औषधि उपलब्ध गराउने, उत्पादन गर्ने चाहिँ यसपटकको हाम्रो प्लान छ। त्यस्तै तरिकाले हेर्दा क्यान्सरका रोगीहरूलाई मैले अघि नै भने 50,000 थप, नसर्ने रोगको लागि मेरो जिम्मेवारी, यसपटक रोकथाम नियन्त्रणका लागि मेरो स्वास्थ्य मेरो जिम्मेवारी, एक घन्टा मेरो लागि भन्ने नारा चाहिँ यसपटक बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयबाट नारा छ। यसमा चाहिँ हामीहरू सम्पूर्ण स्वास्थ्यकर्मीहरू दिलो ज्यान लगाएर हामीले काम गर्नेछौँ। यसको लागि अलिकति पैरवी गरिदिनु हुन यहाँहरूलाई मैले अनुरोध गरेको अवस्था छ। त्यस्तै तरिकाले एक जिल्ला एक स्वच्छ सहर, अहिले धुलीखेल सिटीलाई, धुलीखेललाई एसियाकै दोस्रो हेल्दी सिटी भनेर गरेको छ होइन। अब यसपटक हामीले चाहिँ एक जिल्ला एउटा हेल्दी सिटी गराउने, एउटा जिल्लामा एउटा नमुना स्वास्थ्य केन्द्र चाहिँ हामीले स्थापना गर्ने, त्यसको लागि चाहिँ दातृ संस्थाहरू WHO लगायत सबैको सहयोग लिएर त्यो स्ट्यान्डर्डाइज गर्ने, फेरि WHOले स्ट्यान्डर्डाइज गर्ने, त्यसरी प्लान गरेका छौँ। त्यस्तै निरन्तर रूपमा विभिन्न लक्षित वर्ग सेवालाई कन्टिन्युस गर्ने र यसपटकदेखि श्रमजीवी पत्रकारहरूलाई पनि निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गर्ने, योग ध्यान प्राणायामलाई विकास गर्ने। अहिलेसम्म सुनिएको योग ध्यान प्राणायाम गरिएको छ, टोल टोलमा योगाहरू गरिएको छ, तर त्यो योगा गराउने व्यक्ति प्रमाणित हो कि होइन, कुनै सर्टिफाइड हो कि होइन, त्यो कसले हेर्छ? अब यसपटकदेखि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले एटलिस्ट एउटा योग ध्यान प्राणायामको लागि पनि परिषद, योग ध्यानको लागि परिषद एउटा समिति गठन गरेर समितिले चाहिँ त्यसलाई नियमन गर्ने चाहिँ प्लान गरिएको छ र सो अनुसार नियमन हुनेछ। त्यस्तै तरिकाले सरकारी निजी संस्थाहरूबाट साझेदारीकोमा PPP मोडेलमा, प्राइभेट पब्लिक पार्टनरसिपमा ड्रग र टक्सिकोलोजी भनेको औषधि खाएको ओभरडोजको चेक गर्ने, पोइजनिङ केस धेरै औषधि भएको छ भने शरीरमा औषधिको मात्रा कति छ त्यसको एउटा केन्द्र स्थापना गर्ने र औषधि उत्पादन प्रदेशमा एलोपेथिक औषधि उत्पादनको लागि पनि प्राइभेट संस्थाहरूलाई गर्ने उनीहरूलाई इन्भल्भ गरेर ती व्यवस्था